Sister good morning. नजाने हो अब जाने बेला भयो त। Good morning. अयो स्टार्टिङ आजदेखि trek, real trek, but
Unfortunately
देखो ना, ओ my God, क्या सोचा था क्या हुआ। पानी परेर हामीले कफी घरबाटै लिएको छौँ, हामी बनाएको कफी बेकिङ।
एउटा चाहिँ
के हो यो?
हाम्रो कफी खाने खोइ उयो कप देखाउन।
ए कफी त यहाँ छ है साथीहरू। यो चाहिँ म तातो पानी सुरुमा खान लागेको।
होइन ए
ए लु चेयर्स गाइस, बिहानको कफीहरू चाहिँ यहाँ छ है गाइजहरू, आइटम आइटम छ कफीहरू चाहिँ।
किन
अनि अब सबजनाले कफी खाने, अनि अब हेरौँ के के खाएर अब गइन्छ माथि।
हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भएको छ, तर पानी पऱ्यो हामी यतिर कहाँ पुग्ने मान्छे, भर्खर ब्रेकफास्ट गर्दैछौँ गाइज।
गाइस बिजोग भएको छ यहाँनिर। ए यो प्यानकेक भयो साथीहरू, अनि यो अमलेट भयो, अनि यो चाहिँ के हो?
नो
ए यो हनी रहेछ है, अनि यो तातो पानी।
हनी, म त हनी पानीमा लाएर खानु पऱ्यो। उनीहरू चाहिँ अब मेरो लागि सामान किन्नु जानु त मेरो लागि यो छैन, यिनीहरूले चाहिँ ल्यायो होइन।
सामान रेनकोट भन न, रेनकोट छैन, एक दुईवटा सामानहरू किन्नुपर्ने छ। अब हामी कन्टिन्यू गर्दै जान्छौँ।
हेलो गाइजहरू, हामी चाहिँ सपिङ गर्नु फेरि जाँदैछौँ।
ल नानी तँ गर तल
यहाँनिर चाहिँ मेरो दिदी हुनुहुन्छ,
स्वागत रहेछ यहाँनिर।
जाँदै हुनुहुन्छ है साथीहरू। अब यस्तो छ बाटो चाहिँ।
ए भगवान्,
ल हामी चाहिँ यहाँनिर लाछा, यहाँनिर देख्यौँ कि लाछा लाछा भनेर हामी सबजना अब लाछा लगाएर फोटो खिच्ने नि त। अनि यहाँ आयौँ गाइजहरू, लाछा हेर्नु है, यस्तो लाछा चाहिँ अह मन पर्दैन हो, यस्तो खोजेको हो, तर यस्तोमा अर्को खाले खोजेको।
यस्तोवाला होइन, मैले भनेको यस्तो पनि होइन, मैले भनेको यस्तो भुक्क भुक्कवाला क्या, यस्तोवाला पनि होइन।
हामीले चाहिँ एकै खाले सुनको माडबारी किन्यौँ। देखाउनु है, देखाउ नानी।
हेलो गाइज, लगाउँदैछु ल म।
हामीले सुनको माडबारी आएर यहाँ आएर हामीले डोल्पाको सुनको हो नि त,
डोल्पाको चिनो
डोल्पाको चिनो हामीले।
ल हामीले चाहिँ अब यहीँबाट लिने फिक्स गऱ्यौँ, अब जुन पायो त्यही।
त्यो त छैन,
ठिकै छ अब जाँदा पानीले सुख दिएन हामीलाई, आजको दिनमा पानी पनि पर्नु हुँदैन अचम्म। यस्तो त छ हामी, हिउँ पनि परिरहेको छ, पानी पनि परिरहेको छ।
धर्ममा पनि यस्तै लाग्छ होला।
ल त्यति नै।
अब हामी चाहिँ गाइज अलमोस्ट रेडी हुँदैछौँ। अब हाम्रो ब्रेकफास्ट रेडी भएको छ, हामी ब्रेकफास्ट खान जानु लाग्यो।
यो कसको हो?
पानी उस्तै कन्टिन्यू पानीले च्यालेन्ज गरिरहेछ होइन।
यो तपाईँको हो?
गाइजहरू रेडी।
ओहो छिटो न, आसिका छिटो
Ready, I'm ready guys.
छिटो न हौ, झुन्डिसक्यो। यो के बोकेको यो? अब यो
ओए हजुरआमा कराउनु बाँकी है, जान्दैन यता हेर।
ल हाल्नु त दिदी मेरो ब्यागमा जहाँ पनि अटाएर। हजुर
हामी चाहिँ अब रेडी भयौँ। पानी एकदमै परेकोले गर्दाखेरि एकदम बिजोग छ होइन।
वार्दै दिदी म हालिदिन्छु खाली छैन, म सक्दिनँ बोक्नु। उही एउटा स्कार्फ पनि बोक्नु सक्दैन भने सानो छ नि त अलरेडी।
स्कार्फहरू चाहिँ यस्तोहरू चाहिँ किन ल्याएको होला?
गाइज हामी अब कसरी जान्छौँ थाहा छैन यस्तो पानीमा। हामी चाहिँ पानी परेकोले गर्दा हिँड्दै जाँदा पनि हुन्थ्यो, तर
मैले यहाँ देखिरहेको छु हौ,
सुलीघाटसम्म चाहिँ हाम्रो गाडीमा जान लागेको
कति टाइम लाग्छ पुग्न हामीलाई?
15 पनि लाग्दैन होला हौ, ती त हो।
तर हामी हिँड्यौँ भने त आधी घन्टा एक घन्टा लाग्छ नि।
नखोली हिँडेर त होइन, कस्तो राम्रो देखेको सुनले है नानी, सुनले राम्रो देखिरहेछ।
Thank you दिदी।
डोल्पाको सुन तयारी गएको सुन।
डोल्पाको सुन लाएर गयो।
यो चाहिँ हाम्रो डोल्पाको चिनो हो।
अँ चिनो
ल साथीहरू हेर्नु है गाइजहरू।
सेप फोक्सुन्डो नेसनल पार्क।
नम्बर
अँ उही म त डर पो लाग्यो पुल त। हिँड न अब, फोटो नखिच्नु, फोटो त कहाँ जस्ता पनि गरिरहेको छु।
भ्लग गरौँ।
ल बोल्दै
ल हेलो गाइज, हामी चाहिँ अहिले सेफ फोक्सुन्डोको लागि अब हिँड्दैछौँ। अनि यहाँनिर झुलुङ्गे पुल यहाँनिर, यहाँ मेरो लौरो यहाँ हेर्नु न गाइजहरू। अनि चाहिँ के हुन्छ भने साथीहरू, तपाईँहरू यो के अरे यो ठाउँ भेरी खोलाको यहाँनिर पुल तरेर तपाईँहरू चाहिँ अगाडि यहाँनिर यसरी हुँदै अगाडि त्यहाँनिर टिकट काउन्टरमा गएर टिकट काट्नुपर्छ माथिसम्मको लागि।
भेरी खोला, ठुली भेरी कि के अरे?
अब हेरौँ, हामी पनि फर्स्ट टाइम हो, एक्सपिरियन्स हुँदैछ। अब के कस्तो सबै डिटेलमा चाहिँ अब घुमिसकेर मात्रै भन्न सक्छौँ। अहिलेसम्म चाहिँ अब यति नै हो गाइजहरू। पुल हेर्नु न साथीहरू, कति राम्रो। अन्त यस्तो राम्रो पुलमा अनि हिँड्नु पायो भने त जहिले तहिले हिँड्दा भयो नि होइन? आउँदै हुन्छ है यहाँनिर टिभीहरू।
गाइज है, हामी चाहिँ कहाँ छौँ थाहा छैन। फोटो खिचेछ खिचेछ, अहिले कति 11-12 बज्न लागिसक्यो। अब खानाको टुङ्गो कहीँ छैन, इन्ट्री पनि गरेको छौँ न।
कहाँ इन्ट्री पनि गराएको थिएन
पानी परेर है, अब फोटोमा यस्तो उहरू देखेपछि फोटोहरू खिच्नु मन लागिहाल्छ होइन।
भाइहरूलाई पनि, भाइहरू हेर्न उता नि भाइहरू हेर्दैन भाइहरू।
सबैले छोडेर गइसक्यो, हामी मात्रै छौँ। हामीसँगै बस्ने भाइहरू यहाँ भेट्यौँ, हामीलाई छोडेर गइसक्यो होला जस्तो लागेको थियो, तर यतै भन्नुहोस् भाइ, हेलो,
हामी फर्स्ट भयौँ। म त
हामीलाई छोडेर गइसक्नु भयो होला भनेको त हिँड्दै आउनु भएको है।
के हो भर्खर आउनुभएको तपाईँहरू?
हामी चाहिँ धेरैजना गइसक्यो है पानीले गर्दा। हाम्रो केही उ नै छैन, हामी एउटा अनप्लानिङ पुरै हिँडिरहेको छौँ।
फाइनली
हामीसँगै आउनुभएको उहाँहरूसँग।
उहाँहरूसँग भेट भयो बिचमा जम्मै। गाइज है, साथीहरू चाहिँ फोटो खिच्नुमै व्यस्त मस्त छ। म चाहिँ अब पानीले गर्दाखेरि प्लानिङ गरेर हिँडेको ठाउँहरू एकदम पुगेको छैनौँ। अनप्लानिङ हिँडिरहेको छौँ, कहाँ खाना खाने कहाँ बस्ने केही उ छैन। अहिलेसम्म हामी सुदीघाटमा अब यहाँ टिकट गर्नलाई हिँड्दैछौँ। पानी कति धेरै रातिदेखि नन स्टप पानी परेको परेछ। My God, कस्तो दिनमा हिँडेछ होइन। अलिकति वेदर हेरेर चाहिँ हिँड्नुपर्ने रहेछ, र हामीले त्यत्तिकै हिँड्नु अब पर्दैन होला जस्तो लागेर त्यो पनि इन्जोय चाहिँ गरिरहेको छौँ। उनीहरू फोटोमै भुलिरहेछ, उनीहरूलाई थाहा छैन कहाँ भरेर राति बिच कता बिचल्ने हुँदाखेरि थाहा पाउँछ।
1 hour later.
मैले भनेको सुने छैन, किनकि म चाहिँ उनीहरूको सबैको फर्स्ट ट्रेक हो। म पहिले गइसकेको होला, अलिअलि केही अनुभव छ। त्यही भएर अब चाहिँ म चाहिँ यहाँ टिकट लिनु पऱ्यो। यो टिकट काउन्टर यहाँ चाहिँ टिकट लिएर
गाइजहरू, हामी यहाँनिर टिकट काउन्टरमा आएको छौँ टिकट काट्नुको लागि।
त्यही त अब
से हाई, कति राम्रो देखेको। यता फर्किनु, यता फर्किनु न।
खोइ त
हेलो हेलो
फोन पैसा पहिला उयो गर न नानी, पैसा
पैसा
हेलो गाइज, ल यहाँनिर अब हामी टिकट काटेर अब जान्छौँ है।
झिक। How much हो यहाँ छ होला त टिकटको प्राइसको?
100 हो के
ए 100 अरे।
बाटो बाटो। Oh my God, म त मरेर आएँ। मलाई यस्तो भिर पाखादेखि चाहिँ एकदमै उ लाग्छ क्या। जन्मिनु त पहाडमै जन्मेको, तर पनि नयाँ यस्तो बाटो त मम्मी चाहिँ यो डेन्जर जोन भन्दै थियो लाइन लान्छु अब हो। अनि त्यही भएर यो चाहिँ बाटो भ्यू चाहिँ एकदमै वाउ छ साथीहरू होइन, तर बाटो एकदमै डेन्जर। त्यहाँबाट ढुङ्गा झर्छ कि भन्ने झन् पानी परेको। यो चाहिँ लेन्सलाइड एरिया रहेछ, त्यही भएर त्यहाँ हामी चाहिँ अप्सन बाटो यताबाट बनाइदिएको रहेछ।
पानी खान्छस् नानी?
यता
अलिकति मुखमा त भिजाउने थियो।
नानीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ, तर गाह्रो त सबैलाई गाह्रो भएको छ कि।
उनीहरूलाई जानु त।
कागेनी भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अनि यो चाहिँ ढुङ्गाले बनेको घर रहेछ। यो ट्रेकिङ आउने मान्छेहरूलाई चाहिँ म के सल्लाह दिन्छु भने यो फोहोरहरू चाहिँ यसरी जताततै खाँदै यो नफालिदिनु होला भन्न चाहन्छु म।
यहाँनिर यसरी चुरोट खाँदै यो बट्टा खाँदै यो जताततै नफाल्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि होइन। सबैतिर फोहोरहरू छ। यहाँ पानीको बोतल टाँके नि भन्ने खाना म चाहिँ अगाडि अगाडि गएको उता यिनीहरूले यहाँनिर उ गरेको रहेछ। यहाँ फेरि म चाहिँ परबाट फर्केर आउनु पर्यो। यहाँ पनि पाउँछ अरे। म चाहिँ अनि त्यो दाईहरूले यता त पाउ।
आठजनाको लागि भनिराख्ने
खोइ कहाँ हो खाना?
भाइहरू नै अगाडि जान्छ नि त गाई।
म चाहिँ कहाँ पुगेर फर्केर आउनु पर्यो मलाई यहाँ।
सिटी फुक्दा पनि गर्दा कान सुन्दैनौ कि क्या हो?
अनि सुनिँदैन नि त खोलाले।
मेरो त सासै रोको जिन्दगीमा होइ होइ नगर्ने।
त्यो दाइहरू, त्यो मैले त्यो दाइहरूलाई सोधेँ कि
मैले के भने नि सिटी फुक्दा उसले बुझ्दैन, उसले उही उही गरेको बुझ्छ। फेरि दाइले त्यो डेनिसा भने अरे, जेनिसा जेनिसा।
म त कहाँ पुगेर फर्केर आउनु पर्यो।
बाटो यस्तो डेन्जर छ कि भेरी एडभेन्चरस, तर आउनु होला, घुम्नु होला, वर्थ it हुन्छ।
खाना पाक्यो
उयो नै छैन त मेरो,
हो कि होइन दिदी?
हो नि।
खै म त हाल्छु।
छेप्का पुग्न अब 3 घन्टा लाग्छ अरे। अब बसाइ हाम्रो छेप्कै हुन्छ।
होइन हौ।
यो भ्यूहरूको त के बयानै गर्नु छैन है,
बयान गर्न सकिँदैन, भ्यूहरूको बयान गरेर
यति पिस छ, यति ओ my God. त्यो भिडियो फोटोमा देखेको भन्दा पनि अझै धेरै राम्रो क्या है। पानी परेछ आमा, सेफोक सुन्डो हिँडेको। यो ठाउँको नाम चाहिँ के हो हजुर? गेलाल। ए अब आउने के पो ठाउँको नाम भनिदिनु? साङटा। हामी उहाँ पुग्छौँ के अरे छेप्पा। कति घन्टा लाग्छ आमा यहाँबाट? 2 घन्टा। ए
बस्नु नै राम्ररीसँग।
पानी परिरहेछ। गेलाल भन्ने ठाउँमा आइपुग्यो। तर यो बाटो हेर्दा चाहिँ त्यो थाकेको पनि केही फिलै नहुने क्या है।
बेहालसम्म आइपुग्नु बेहाल भयो
गेलालसम्म आउँदा बेहाल भयो अरे हाम्रो बहिनी।
यहाँ गेलालसम्म आएको, यहाँ बेहाल भएर
तर मलाई चाहिँ के लाग्यो भने पोहोर एबिसी जाँदा चाहिँ एकदम उकालो ओह्रालो थियो क्या, कति गाह्रो भएको थियो। तर यो चाहिँ यो सेफ हाउस जाँदा चाहिँ एकदमै तेर्सो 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 सको हिँडिरहेको छौँ नि त। अहिलेसम्म हामी उकालो हिँडेको छैन है, एकदमै यहाँ तेर्सो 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 हिँडिरहेको छौँ। तर बाटो चाहिँ फेरि एकदमै अप्ठ्यारो साथीहरू होइन। यो बाटो चाहिँ म त अघि त यस्तो रुइङ्गडालाई कामे भने म के भन्नु र, जन्मिनु त पहाडमा जन्मियो कि त नाटक गरे जस्तो हुन्छ। तर ओ my God, म त त्यहीँ नै झन्डै ढलेको, बहिनीले समाउँदै समाउँदै ल्यायो। यस्तो अप्ठ्यारो बाटो, तर फेरि वाउ भन्ने टाइपको क्या।
यहाँ पुग्यो।
यो सबै खचरको गुहरू हो। पानी परेर अहिले यस्तो फोहोर भएको,
गाइजहरू यस्तो बाटोमा हिँड्नु त हिँड्यौँ, तर यस्तो बाटोमा चाहिँ यो गु भएको बाटोमा अनि गु भएको ठाउँमा हिँड्नु चाहिँ अलिकति गाह्रो भयो, घिन लाग्यो क्या साथीहरू।
पानी परेर यो घाम लागेको भए यस्तो गनाउँथ्यो नानी।
हो अलिकति गाह्रो भयो यो चाहिँ।
ल हिँड
ल हिँडेको है,
हाम्रो नानी। अनि पहिलो ट्रेक पहिलो उयो यति सानो उसमा यहाँ हिँडिरहेछ, यति हिँडिरहेछ। अनि एकदमै प्राउड अफ you नानी।
सकिन्छ गाइजहरू, सकिन्छ।
सेफ फोक्सुन्डो चाहिँ बाटो अप्ठ्यारो अनि लामो यात्रा, तर हिँड्नको लागि चाहिँ बाटो चाहिँ अलिक तेर्सो तेर्सो इजी नै। ल कहाँ बसे कहाँ बसे, गाह्रो हो,
ए भ्लग गर्दै हुनुहुन्छ,
चिसो हुन्न।
गलेर मर्नु भनेको चिसो होस् एकछिन।
यता एकजना, वाउ नाइस नाइस नाइस।
अनि यो समय त अब यहीँ त बस्नु भइसकेपछि बत्ती मात्रै
यहाँनिर भिडियो बनाउनुको लागि सबै खोलेर
मान्छे आइपुग्यो होस्।
जाऊ न, जाऊ जाऊ जाऊ। मान्छे पनि नचाहिने अरे, एकदम पिस चाहिने अरे। हो हामी चाहिँ अब रुम पनि पाइएन होइन। अब भुइँमा सुत्नु माथि पनि प्याक छ अरे।
यता पनि हामी चाहिँ कलसल नगरी केही गरी नगरी आयो, अब के गर्ने होला। हामी चाहिँ ठाउँ नपाएर साथीहरू बिजोग भयो।
Here I come.
कता बिचल्ने हुँदाखेरि थाहा पाउँछ। अब फेरि 1 घन्टा हिँड्नुपर्ने रे, यस्तो अँधेरो छ, 1 घन्टा हिँडेर त्यहाँ भनिसकेको छ त्यहाँ पनि। तर किचनमा सुत्नुपर्ने रे, ओइ बिहान 5 बजी उठ्नुपर्छ अरे किचनमा, यताउति गर्नुपर्छ अरे। हामी चाहिँ तलको होटल प्याक भएर हिँड्दैछौँ राति गाइज। त्यही भएर पहिले पहिले होटल बुकिङ पानी परेकोले गर्दाखेरि बुकिङ गर्नु पनि त्यो आज उँधो झर्ने मान्छेहरू त्यहीँ बस्नु भएको रहेछ, उँधो झर्ने पनि नहिँडेर हामी मात्र पानीमा हिँडेको हिँडेकै। अहिले चाहिँ 7 बज्नु लाग्यो, हामी माथि पुग्दा सायद होटल चाहिँ भनिसकेको छौँ। पानी परेको उस्तै, त्यही भएर हिँड्दाखेरि चाहिँ साथीहरू बाटोमा फोटो सोटो भिडियो केही नगरिकन सुई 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 लु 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 हिँड्नुपर्ने अवस्था देखेँ मैले। हामी चाहिँ 8 जनाको ग्रुप छौँ, बाटोमा भेट भएको 4 जना, एकजना बहिनी र 3 जना भाइहरू, अनि हामी 4 जना गरेर 8 जना छौँ। 8 जना राति अँधेरोमा हिँडिरहेको छौँ जङ्गलको बाटो, केही छैन। लाइफ भनेको यस्तो यही नै हो झन्, यो नै एउटा के भन्छ झन् मेमोरेबल हुन्छ यो भनेको, झन् एकदमै यसरी हिँडेको थियौँ भनेर। हाम्रो बहिनी चाहिँ यहाँ अगाडि एकदमै गाह्रो भइरहेको छ, गाह्रो साह्रो यस्तै पानीले गर्दा हो क्या आज हामीलाई ठाउँ नपाएको, बास बस्ने ठाउँ नपाएको। त्यहाँ चाहिँ आज उँधो झर्नु हुने मान्छेहरू पनि त्यहीँ बस्नु भएको अरे, उँभो झर्ने जानेहरू पनि त्यहीँकै कतै पनि नगइकन बस्नु भएको छ। रातिको 8 बजी हिँड्दा कस्तो भइरहेछ भन त, भनिदेऊ त, तिम्रो एक्सपिरियन्स सुनाइदेऊ।
दामी, एकदम एकदम एडभेन्चर भइरहेको
अहिले एउटा भएको फोनमा नि चार्ज सघाउनु,
के भनेको बहिनी?
भएको एउटा फोनमा पनि चार्ज सघाउनु अनि टाउको
मेरो उ छ नि त पावर ब्याङ्क। अनि यो पानी परेको कि हिउँ झरेको हो? फुसु फुसु।
फाइनली गाइस
साथीहरू हामी चाहिँ अब फाइनल्ली 8 बजे, 8 बज्यो
घडी हेर्नु त 7:30 टु 8 बजेसम्म हामी छेप्का आइपुग्यौँ।
छेप्का आइपुगेको छौँ। त्यही पनि छेप्पा अरे,
छेप्कामा रुमको उयो छैन, किचनमा एडजस्ट त्यो पनि ठुलो कुरा हो।
त्यही पाउनु पनि, त्यो पाउनु पनि ठुलो कुरा हो।
तपाईँहरू पनि ट्रेकमा आउँदै हुनुहुन्छ भने चाहिँ यो टाइममा एकदमै रुमहरू
बुकिङ, तर बुकिङ गरे पनि ऊ नै रहेनछ क्या अहिले चाहिँ पानी परेले गर्दा हिजो बस्नु भएकोहरू नै नहिँडिदिनु भएको अरे, अनि बुकिङै नहुने क्या उयो के अरे रुमै खाली नभएको क्या हिजो।
जे भए पनि जे होस् अब हुन्छ नि त वेदरहरू हेरेर र पहिल्यै प्रि बुक गरेर मात्रै हिँड्नु होला, नत्र हामीहरू जस्तो दुःख पाउनुहुन्छ। न यता जानु न उता जानु, आधी बाटो
अनि गाइसहरू आधी बाटो पनि बराबर के उता गयो भने नि अगाडि गएको जति नै अगाडि गयो अरे, पछाडि गएको जति नै
बराबर, त्यही भएर हामी अगाडि नै लम्क्यौँ, आइ पनि पुग्यौँ,
पछाडि त जाएगा नहीं, झुकेगा नहीं।
आइ पनि पुग्यो।
झुकेका नै हामी त्यस्तो हुनुपर्छ।
ओइ के होटेल पो भएछ ए साङपा लामा गेटवे होटेल अरे, गेटवे
अँध्यारोमा पनि हामी आउनु छोडेनौँ क्या गाइसहरू, अँध्यारोमा पनि आउनु छाडेनौँ हामी।
गेटवे होटलमा साम्बा लामा दाइले भनेको
भनेको होइन क्या, उहाँको नाम चाहिँ साङपा।
भन्नु भएको
उहाँले भन्नु त बुक गरिदिएको किचनमा।
हजुर।
खै हामी यहाँ किचन बुक गरेर आएको तलबाट, रुम भयो भने हुन्थ्यो भनेको।
तपाईँलाई यहाँको टाउको ल्याइदिनु लागेको।
सब।
आफ्नो प्रेमीलाई लगिदिनु, म मेरो दिदीलाई लगिदिन्छु।
त्यो दिदीमै होला होइन,
ए तपाईँ किन्नु।
हाम्रो चाहिँ आज किचनको बास।
गाइजहरू यति तातो छ यो कोठा होइन, यो कोठादेखि कहीँ उठेर जानै मन लाग्दैन क्या।
त्यही त, बरु यो किचनमै यति तातो होइन।
कहीँ उठेर जानु मन लाग्यो त लु मरिजाउँ क्या, यस्तो तातो छ, यस्तो तातो छ यहाँनिर क्या। चुला छ कि अनि छ यस्तो।
दिदी भिडियो बनाऊ, रोटेट हुन्छ, रोटेट गर्ने
रोटेट हुँदैछ त दिदी।
आफै हुन्छ एउटा बेलामा त बनाउन गाडी। मलाई त आउँदैन गाउनु, गाइदिनु।
गाइज यहाँ हेर्नु चटपटे धेरै भएर यहाँ आएर चटपटेलाई हेला गर है। काठमाडौँ गएर होइन, यहाँ देखाउनु चटपटे त। Hello lady.
मासु बिना त म त बाबा 2 दिन बस्नु सक्दिनँ। यहाँ मासु सम्झेर के के सम्झिरहेको छ अहिले थाहा छ? पोर्कको त्यो
म त बोसो सम्झिरहेको छु, बोसो र
बोसो सरीको त यत्रो हुन्छ नि, ओहो चरप चरप
मलाई त पोलेको
पोलेको आमामामा। अनि त्यसपछि चिकन लेग पिस।
काकीहरू आउनुभयो त अनि।
गाइज अब हामी चाहिँ खाना खानु लागेको, दिदीहरूले खाना पस्किदिँदै हुनुहुन्छ।
कस्तो राम्रो छ नि खाना फेरि हाम्रो साथीहरू, मासु मात्रै छैन नभए सब
मासु चाहिँ यता नपाउने रहेछ, तर म चाहिँ मासु बिना
खाने हो। म भेजिटेरियन भइसकेँ, तपाईँहरूलाई थाहा छैन।
पानको पात मासु बिना रुच्दैन धानको भात। हाम्रो लागि खाना रेडी भयो। वाउ, दिदीहरूले कति मेहनतले बनाउनु भएको नि।
मिहिनेत त साह्रै लाग्छ नि हौ।
उनीहरूले हामी चाहिँ अघि छोड्नु लागेको छैन होइन, खाना पनि यहीँ खाइदिनु लाग्यो। अब डाइनिङमा जानु भन्दै हुन्थ्यो, नखाने म यहीँ खाइदिने हो हामी चाहिँ।
लु तपाईँलाई
हुन्छ, अब हामी चाहिँ खाना खानु लागेको।
कतिजनालाई दिनु भने नि तिनजनालाई दिनु।
ओके,
यता पनि सोध्नु, यता केले खानुहुन्छ, ए हालिदिनु जानु। दिदी काँटा पनि दिनु ल एउटा।
काँटा साटा छैन होला, सन्चीले मात्रै खाएँ मैले चाहिँ नानी हो।
टेक पास टु पास। ए छ फुक्नु त उहाँ
खाना किली पाउँछ कि। ओइ फुक, सोते फुक्नु नआउने जस्तो गर्छस् लिम्बुनी भएर।
हाँसेको हौ।
ए फुक
ए म आगोमा भात पकाउँछु घरमै।
ल
हजुर यो टिकटक बनाउने भनेको आउँछु म टिकटक बनाउनु त।
एउटा के पो छ
ल साथीहरू, अब आजको लागि चाहिँ भ्लग चाहिँ यति नै हुँदैछ। अनि यहाँनिर चाहिँ हामी डोल्पाको लोकल छुर्पी टेस्ट गर्दैछौँ। के भन्छ अरे यसलाई?
झाइकट्टी।
झाइकटी।
चायकुटी
झाइकटी चाहिँ दिदीहरूले खानुभयो, अनि हामीले चाहिँ यहाँनिरको छुर्पी मात्रै टेस्ट गरेको क्या।
झाइकुटीको रक्सी ए छुर्पी यस्तो रहेछ है।
अनि हजुर, अब आज चाहिँ हामी यति थाकेको छौँ, यति थाकेको छौँ, 10:30 भन्दा नि अलिक अगाडिदेखि हिँडेको, 11 बजे पुगेको, पुजे भन्दा त्यसपछि नन स्टप अघि नै यहाँ कति बजी आएको हामी?
म त एउटा टिकटक बनाउँछु अब।
उयो 8:30 बजीतिर यहाँ आएको भने 11 बजीदेखि नन स्टप हिँडेको।
सिस्टर।
अनि।